ल अब ल तर्ने, ल आइज त।
म अब एक्लै तर्ने।
कहाँ एक्लै तर्छ, लड्छ।
हातमा समातिकन क्या।
अब यो खोला बाढी तर्नको लागि चाहिँ आइज त। बाढी तर्नको लागि यसरी माथितिर फर्किने हो, उँभो उँभो यता हेर्ने, यसरी माथितिर फर्किने अनि खुट्टा नउचालिकन यसरी सार्ने, यस्तो यस्तो गरेर हिँड्न हेर्न, माथितिर हेर्ने, ऊ माथि माथि आकाशतिर हेर्ने, पर पर पारी पारी हेर्ने, बिस्तारै नउचालिकन के, खुट्टा नउचालिकन, पानीबाट खुट्टा ननिकालिकन बिस्तारै सर्दै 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 तर्नुपर्छ। पानीमा हेर्नु हुँदैन, पानीमा हेरियो भने चाहिँ आँखा बगाउँछ, आँखा बगाएपछि चाहिँ रिङ्गटा चल्छ, रिङ्गटा चलेपछि चाहिँ ड्याममै लडिन्छ अनि त्यस पछाडि पानीले बगाउँछ। त्यसैले यसरी खोलामा सिसा रहेछ यहाँ हेर त।
फेरि चाहिँ
खोलामा तर्दाखेरि चाहिँ खुट्टा नउचालिकन भित्रभित्रै चलाउनु पर्छ, खुट्टा चलाउनु पर्छ।
अनि मुसाले यस्तो यस्तो गरेर तर्छ त
त्यसरी पानी यसरी खुट्टा चाहिँ उचालेर पानी तरियो भने खुट्टा बगाइदिन्छ अनि ड्याममै लडाउँछ पानीले।
के हुन्छ?
त्यसैले खोला तर्दाखेरि कहिले पनि खुट्टा उचाल्नु हुँदैन।
एउटा खुट्टाको पावरले
ल आइज त फेरि यता यता यता
होइन, अब उता उतातिर जाउँ।
यस्तो गरेर ऊ पारी हेर्ने, पारी उँभो फर्किने, माथितिर माथि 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 यस्तो गरेर बिस्तारै खुट्टा नउचाल्ने, खुट्टा नउचालिकन भित्रभित्रै तार्ने, खुट्टा भित्र चाल्नुपर्छ नउचालिकन। यसरी खुट्टा नउचाली भित्रभित्रै चलाएर पानीबाट तर्नु, बाढीबाट तर्नुपर्छ। तरिहाल्यो, अहिले त पानी घटी पनि गयो, लड्छस् है, छ्या नखेला, फोहोर पानी छ। यस्तोबाट तर्नु हुँदैन, अघि हामी तरेको बाटो तर्नुपर्छ।
यस्तो
यहाँ चाहिँ लडाउँछ क्या, गहिरो छ नि त, ठाडो छ।
किन ठाडो भएकोतिर गहिरो हुन्छ, यहाँ पनि गहिरो
यस्तोमा तर्नु हुँदैन, यस्तोमा चाहिँ लडाउँछ क्या। यो गहिरो पनि छ अनि यो पानी दह्रो छ, यस्तो दह्रो पानीले लडाउँछ। ऊ त्यस्तो सम्म परेको ठाउँबाट त तर्नुपर्छ क्या,
यस्तो भएको
यस्तो बाटो होइन। यहाँ त गहिरो छ नि त, यहाँ लडायो, यहाँ त लडाउँछ त, यसले त, यसले लडायो भने बगाउँछ।
उता त कडा लडाउँछ।
त्यसैले खोला तर्नको लागि चाहिँ यस्तो सम्म परेको ठाउँबाट तर्नुपर्छ।
प्र्याक्टिस
यहाँनिर चाहिँ छ, यहाँ भिरालो भएकोले यहाँ चाहिँ तर्नु हुँदैन, लडाउँछ क्या। अनि यहाँ चाहिँ कस्तो छ भने यहाँ चाहिँ होचो छ होइन, सम्ममा परेको। यहाँ हेर त, यहाँ चाहिँ सम्म परेको छ नि, हो यस्तो सम्म परेको ठाउँमा चाहिँ खोला तर्नुपर्छ। यहाँ होचो होचो छ नि, खुट्टा धेर नखेला है, सिसाले काट्छ। आइज, अघि हामी तरियो नि, त्यो हामी तरेकोमा चाहिँ सम्म छ, त्यस्तोले धेरै बगाउँदैन क्या। ल एक्लै तर्नु सक्छ? ल तर त,
फेरि लड्यो भने
लड्यो भने बगाउँछ नि त। ल कहाँ छ सम्म?
सम्म उतासम्म छ, अनि यता
सम्म ऊ माथि छ, ऊ माथि सम्म परेको छ,
जाम
आँट छ, तर्न सक्छस्?
सक्छु जाम।
लु जा त, उता पारी हेर्ने, पारी रुख, बिस्तारै पारी पारी हेर, पारी माथि माथि बिस्तारै तर्ने, बिस्तारै खुट्टा चाल्ने भित्रभित्रै। त्यहाँ धेरै पानी छ नि, पारी हेर्ने, पारी। हो आइडिया, यसरी खोला तर्ने हो। तर हामी नभएको बेला आउने होइन नि एक्लै खोलामा, बुझ्यो नि?
अघि यत्रो झ्याकर्नाहरूमा पुरै फिच अल्झिएको छ। अघि ठुलो थिएछ बाढी, अहिले त बाढी घटिसकेको छ।
यहाँसम्म त्यो चाहिँ यहाँ माटो हराएको होइन। यहाँ चाहिँ एउटा यतातिर सिसाको एउटा फुल त्यो थियो होइन।
ल यहाँ आइज, यहाँबाट तर त लु, लु तर्न सक्छस्? लु तर त यहाँ खुट्टा भित्र भित्र भित्र, बिस्तारी बिस्तारी बिस्तारी, पारी हेर्ने पारी, खुट्टा ननिकाली तर्ने। ल ल लु आइज त फेरि आइज, उता हेर्ने, माथि माथि फर्किने, उँभो हो, उँभो फर्किने, उँभो फर्की, माथि हेर, उता भुइँमा नहेर्न, पानीमा हेर्नु हुँदैन, आँखा बगाउँछ क्या। आँखा हेर्नु हुँदैन भुइँमा, पानीमा हेर्नु हुँदैन। पानीमा हेऱ्यो भने पानीमा हेर्दा आँखा बगाउँछ, त्यसैले रिङ्गटा चलेर लडिन्छ।
यो कसरी उडाउने, यो कसरी उडाउने?
कसरी उठ्छ त्यो?
खै अस्ति त सरले भेटाउनु भएको थियो, अनि पुरै क्लासमा उडी गरेर उडाउनु भएको।
लड्छ, नजानु अब भयो। नपत्याउने खोलाले बगाउँछ क्या, बगाउँछ पो त। के त्यो सखुवाको फुल हो क्या, त्यो सखुवाको फुल हो, अनि त्यो बगाएर ल्याएको जङ्गलबाट।
यसको यो फुल
मेरो खुट्टा चिप्लो भयो, नखेला न छ्या, खुट्टा पखाल्नुपर्छ है, खुट्टा चिलाउँछ अब। तेरो त त्यो घाउसरीको खुट्टा छ, त्यो चिलाउँछ। खुट्टा पखाल त यहाँ चिप्लो भयो।
कराउँछ कराउँछ।
हँ
अझै अझै
अझै त्यो खुट्टा चिप्लो तेरो हेर घाउ खै यहाँ यता आइज त, त्यो घाउ हेरौँ। तेरो यो चिलाउने घाउ यो फोहोरले फैलिन्छ अहिले, गएर के अरे सफा गरिहाल्नुपर्छ। हिँड त लु छिटो, त्यो फाल्दैन, साबुनले सफा गर्नुपर्छ क्या। साबुन पनि लगाउनु हुँदैन, त्यो त साबुन फैलिन्छ। ल कान्छालाई मैले खोला तर्नको लागि ट्रेनिङ गराएँ, तर कान्छा एक्लै आएर खोलामा यसरी आउनु खेल्नु हुँदैन है, बगाउँछ पो त। त्यो त म थिएँ र पो तँलाई तर्न लगाएको। खोला तर्न सिक्यो कान्छाले आज होइन।
ए
त्यो भुइँतिर हेर्नु हुँदैन, त्यो पानीमा हेऱ्यो भने त बगाउँछ पो त।
ल
त्यसैले एक्लै भएको बेला खोलातिर आउनु हुँदैन ल, सुन्यो नि। त्यो मम्मीसँग पनि एक्लै खोला तर्नु हुँदैन। मम्मी त्यो बिहान बिहान आउँदाखेरि अस्ति बाढीमा पसेर त्यसरी बगाउँछ, तिमीहरू चाहिँ खोला तर्न जान्दैनस्।
म त जान्छु।
कुनै बेला यसरी पानीमा खेल्नु, बाढीमा खेल्नु पनि सिकिराख्नु पर्छ। तर्न चाहिँ सिक्नु पर्छ, खेल्नु होइन, तर्नु चाहिँ सिकिराख्नु पर्छ होइन।
अनि घाँसमा खेल्छ नि, घाँसमा।
हेत्तेरिका, खोला खेलेर आइपुग्यो, सफा गरिहाल त। साबुनले पनि पखाउ। ड्रमको पानी उघार्न, दुइटा हातले गर, मार्दै गर न, मार्दै धुन हौ त्यसरी। कुर्कुच्चातिर हात मसार, हात मसार, हात मसार। खुट्टामा त्यो घाउमा साबुन नलाउनु, फैलिन्छ घाउ।